हस्पिटल चाहिँ खोलियो, अब हस्पिटलमा झिङ्गो माखो केही भन्दिँदैन, सुविधा दिन सक्ने कन्डिसन पनि छैन। प्रदेश अस्पताल ल्याएर डक्टर ल्याएर त्यहाँ चेक गराउनु भन्दा त्यो प्रदेश अस्पतालमा पठाइदिए भइगयो त। यहाँको नागरिक त महिला बालबालिका अस्पताल भनेर बोर्डमा चाहिँ लेख्नुभयो, कति सुन्दर नाम लेख्नुभयो होइन, तर त्यहाँ सेवा दिने बेलामा तपाईँहरूको केही पनि दिन सक्नुहुन्न, इमर्जेन्सी सेवा पनि छैन तपाईँको।
एकदम।
प्रसुति हुने मान्छे सकेनन् भने अपरेसन गर्न सक्नुहुन्छ?
त्यो अपरेसन सेवा हामी कहाँ त्यो छैन अहिलेलाई।
अहिले हामीले जे सेवा दिने हो नि त्यो गुणस्तरीय सेवा दिन लागिरहेका छौँ कि हामीले।
वीरेन्द्रनगर नगरपालिकाले एउटा आशा बोकेर यो महिला तथा बालबालिका अस्पताल एउटा सपना बोकेर यो नाम राख्नु भएको छ होइन।
अनि यस्तो अस्ति उद्घाटन गरेको के छ, एकजना बिरामी पनि छैन त्यहाँ, सबै एकजना बिरामी पनि छैन त्यहाँ, बढार बुढार पनि छैन, केही छैन। डक्टरहरू मजाले त्यहाँ चाहिँ बसेर हाई काटेर बस्नु भएको छ। यो खालको कन्डिसन छ। हामीले बाहिरबाट नाङ्गा आँखाले हेर्दाखेरि यसै गर्ने, यसो कर्मचारीहरू आफ्ना कर्मचारीहरू यसो राख्ने, जागिर सागिर खुवाउने होइन, यसो नगर्ने, त्यस्तो खालको देखिन्छ कि।
नमस्कार, म सुनिता थापा। आज हामी तपाईहरूलाई वीरेन्द्रनगरभित्र सुन्दर र आकर्षक नाम दिएर स्थापना गरिएको नगर अस्पताल, जसको अर्को नाम महिला तथा बालबालिका अस्पतालको बारेमा कुरा गर्दैछौँ। बाहिरबाट हेर्दा चिटिक्क देखिन्छ यो अस्पताल। गेटमै डिजिटल बोर्ड, अत्याधुनिक जस्ता देखिने भवन, तर भित्रबाट हेर्ने हो भने अस्पताल आफै बिरामी अवस्थामा छ भन्न कर लागि हुन्छ। नगर अस्पतालदेखि लगभग 2 किलोमिटर मात्रै टाढा सुविधा सम्पन्न प्रदेश अस्पताल छ। त्यसलाई च्यालेन्ज गर्ने गरी स्थापना गरे जस्तो देखिने महिला तथा बालबालिका अस्पतालको भित्री पाटो हेर्ने हो भने मात्रै आफ्ना नजिकका कर्मचारीलाई व्यवस्थापन गर्नकै लागि खोलिएको भान हुन्छ। महिला तथा बालबालिका अस्पताल लेखिएको नगर अस्पतालमा कोही महिला तथा बालबालिका उपचारका लागि गइहाले भने न त्यहाँ इमर्जेन्सी कक्ष छ, न अपरेसन थिएटर। अस्पतालमा कुनै विज्ञ डाक्टर पनि छैनन्, न उपचारको लागि चाहिने मेसिनहरू नै छन्। यस्तो लाग्छ कतै मिठो खाना खुवाउनका लागि भान्साघर खोलिएको छ, तर त्यहाँ न पकाउने भाँडा छन्, न नुन, न तेल। हामी त्यहाँ पटक पटक पुग्दा पनि बिरामीहरूको खासै उपस्थिति देखिएन। टाउको पेट दुखेका बाहेक अरू बिरामीको त्यो अस्पतालमा कामै छैन। गुणस्तरीय सेवा नै नभएको अस्पतालमा बिरामीको चाप होस् पनि कसरी?
नमस्कार आदरणीय दर्शकबिन, अहिले हामी यो महिला तथा बालबालिका नगर अस्पताल वीरनगर सुर्खेतमा आइपुगेका छौँ। म यहाँहरूलाई स्वागत गर्दछ भनेर यहाँ डिजिटल बोर्ड छ, म यो डिजिटल बोर्ड तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँभित्र चाहिँ आज हामी कहिल्यै पनि मान्छेको चहलपहल भएको देख्दैनौँ। आज चाहिँ के रहेछ त यहाँभित्र भनेर तपाईँहरूलाई चाहिँ यो देखाउने प्रयत्न गर्छौँ, यो जस्ताको तस्तै देखाउने प्रयत्न गर्छौँ। अहिले हामी नगर अस्पतालमा छौँ। ल, यो नगर अस्पतालमा यहाँ चाहिँ यो सरसफाइका कर्मचारीहरू हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन होइन, तर यो कहिले पनि यो हप्ता दिन अगाडिदेखि यो नबढारेको स्पष्ट देखिन्छ। म यो हेर्नुहोस्, यो नगर अस्पताल यो अस्ति भर्खरै उद्घाटन भयो, यो मलाई थाहा छ होइन। मेयर साहब आएर उद्घाटन गर्नुभयो नगर अस्पताल। यो गति छ। ल, यो बढाएर छैन यहाँ चाहिँ एउटा सबैभन्दा पहिला सरसफाइमा चाहिँ। ओहो, यो त यो नगर अस्पताल र नयाँ बनेको अस्पताल हो यो। ल हेर्नु त, यो नगर अस्पताल नयाँ बनेको अस्पताल, यो तल ग्राउन्डै यस्तो खालको छ, यो मान्छेको कहिल्यै चहलपहल नभए जस्तो, यो के हो खास?
यसै सम्बन्धमा सम्बन्धित पक्षसँग लाइका खबरका सञ्चालक बलबहादुर थापाले गरेको कुराकानीको यो अंश हेर्नुहोस्।
सर नमस्ते, हामी यो नगर अस्पताल महिला तथा बालबालिका अस्पताल पनि भनेर नाम राख्नु भएको रहेछ सर, त्यो अस्पतालको बारेमा कुराकानी गर्दैछौँ।
नमस्कार। हजुर,
अहिले कतिजना कर्मचारीहरू खटाइराख्नु भएको छ त्यहाँ?
अहिले चाहिँ हामीले 18 जना कर्मचारी खटाएको छ। एकजना डाक्टर हुनुहुन्छ, त्यसपछि अरू नर्सिङ, त्यसपछि प्यारामेडिक्सहरू अनि हाम्रो कार्यालय सहयोगीहरू गरेर सरसफाइ कर्मी गरेर 18 जना हुनुहुन्छ।
कतिको छ त्यहाँ बिरामीको फ्लोहरू कतिको छ?
एभरेजमा 100 जना जति बिरामी आउनु भएको छ अहिले।
दैनिक 100 जना जतिले गरिराख्नु भएको छ होइन।
हजुर,
त्यहाँ चाहिँ के छ, के के सुविधाहरू दिनुहुन्छ त्यहाँ चाहिँ?
हामीले अहिले पहिला त हामीले चाहिँ स्वास्थ्य संस्थाहरू दिने सेवाहरू दिइरहेका थियौँ। अहिले तत्काल हामीले के गरिरहेका छौँ भन्दाखेरि फार्मेसीको सुविधा दिएका छौँ, त्यसपछि चाहिँ ल्याबको सुविधा पनि छ होइन। त्यस्तै गरेर अब हाम्रो चाहिँ खोप सेवाहरू पनि अहिले छ। अनि 24 घन्टा बर्थिङ सेन्टरहरू भनेको हाम्रो चाहिँ सुत्केरी हुने सुत्केरी सेवा त्यो पनि गरिरहेका छौँ। अब हामीले तत्काल चाहिँ हामीले बिमाको कार्यक्रम पनि कि अलिकति प्रोसेस चाहिँ अलिकति लामो हुने भएको हुनाले बिमा कार्यक्रम पनि तत्काल सुरुवात गर्दैछौँ, ताकि हाम्रो प्रदेश हस्पिटलमा अलिकति भिडभाड छ नि, त्यो भिडभाडलाई अलिकति कम होस् भनेर हामीले चाहिँ बिमा कार्यक्रम पनि सुरुवात गर्दैछौँ।
त्यही त त्यो भयो। अब हामीले सर हेर्दाखेरि चाहिँ बाहिरबाट आज हामी त्यहाँ प्रदेश के अरे नगर अस्पतालमा हामी छिर्यौँ होइन, चाहिँ त्यो बुझाइ के भयो भने बाहिरबाट हेर्दाखेरि महिला तथा बालबालिका अस्पताल भन्ने छ, नगर अस्पताल भन्ने छ होइन, भवनहरू हेर्दाखेरि त्यस्ता सुविधा सम्पन्न खालका देखिन्छन्, त्यहाँभित्र केही सुविधाहरू होलान् भन्ने खालको हाम्रो बुझाइ भएर हामी त्यहाँनिर छिरेका थियौँ।
हजुर
तर भित्र छिर्ने बेलामा तपाईँ के भइदियो भने अस्पताल आफै बिरामी जस्तो त्यहाँ देखिन्छ होइन।
एकदम
अस्पतालमा सरसफाइ कर्मचारीहरू छन् कि छैनन् हामीलाई थाहा छैन, तर अस्पतालमा त्यहाँ लगभग हप्ता दिन जति भयो नबढारेको होइन, त्यस्तो खालको त्यहाँ चाहिँ त्यो घुर्यानै घुर्यान छ त्यहाँ, त्यस्तो खालको कन्डिसनमा छ।
होइन, त्यो होला। जस्तो हामी पनि उसमा अनुभवमा गएको छौँ, हामी अस्ति मात्रै हामी पनि गएको होइन, त्यहाँ तत्काल हाम्रो फार्मेसी सञ्चालन गरेको हुनाले हामी एक दुई दिनमा गइरहेका छौँ। त्यहाँ कस्तो छ भने हामीले प्रदेश स्वास्थ्य अस्पतालसँग समन्वय गरेर त्यहाँ चाहिँ अब हामीले तत्कालै हामीले चाहिँ महिला तथा बालबालिका जस्तो हाम्रो चाहिँ बालबालिका तथा सुत्केरीको लागि के सुविधा सम्पन्न गराउने भन्ने र हामीले चाहिँ बैठक पनि भइसकेको छ। त्यसपछि
महिला अस्पताल भन्नुभयो, महिला अस्पताल त्यहाँ महिलाहरूको चेक जाँच गर्न सक्नुहुन्छ त? महिलाहरू जस्तो कहिलेकाहीँ दुर्घटनामा परे अथवा अप्ठ्यारो स्थितिमा पुरे, जस्तो यो के अरे सुत्केरीका कुराकानी आए होइन, सुत्केरीहरू आउँदाखेरि त्यहाँ चाहिँ इमर्जेन्सी भयो, इमर्जेन्सीमा राख्ने खालको कन्डिसन छ त त्यहाँ?
होइन, हाम्रो चाहिँ अहिले होइन, सुत्केरी त हाम्रो भइरहेको छैन। अहिलेसम्म लगभग 100 जनाको हाराहारीमा सुत्केरी भइसक्यो नि त।
तपाईँहरूको इमर्जेन्सी सेवै सञ्चालन छैन त?
हाम्रो इमर्जेन्सी सेवा त हाम्रो हस्पिटल अब तत्काल रन हुँदैछ, अब बिस्तारै हाम्रो चाहिँ इमर्जेन्सी सेवा पनि हुन्छ। अहिले हाम्रो कस्तो छ भन्दा एकजना मात्रै डाक्टर हुनुहुन्छ होइन। अब त्यो भइसकेपछि हजुर
अब मैले तपाईँहरूलाई चाहिँ यति भनिसकेपछि म तपाईँहरूलाई के आरोप लगाउँछु भने तपाईँले त्यो ढडिया थापे जस्तो गर्नुभयो कि बिरामीको हकमा चाहिँ होइन। प्रदेश अस्पतालमा त्यति सुविधा सम्पन्न अस्पताल छ त्यहाँ चाहिँ होइन, त्यहाँनिर नगर अस्पताल त्यो पनि महिला बालबालिका अस्पताल भनेर बोर्डमा चाहिँ लेख्नुभयो, कति सुन्दर नाम लेख्नुभयो होइन, तर त्यहाँ सेवा दिने बेलामा तपाईँको केही पनि दिन सक्नुहुन्न, इमर्जेन्सी सेवा पनि छैन तपाईँको, अरू मेसिनहरू त्यहाँ छँदै छैन। खासमा हुनुपर्ने चाहिँ के थियो, महिला तथा बालबालिका छुट्टै अस्पताल सञ्चालन गर्ने हो भने त्यहाँ त महिला बालबालिकाले क्षेत्रीय अस्पतालमा नपाएको सुविधा त्यहाँ दिनुपर्ने खालको कन्डिसन हुनुपर्ने थियो।
त्यो
तर त्यहाँ अहिले मैले हेरेँ त्यहाँको त हाम्रो भौतिक संरचनाहरू पनि हेरौँ, त्यहाँ इमर्जेन्सी चलाउने खालको सम्भावनै छैन होइन। भनेपछि त्यहाँ त अहिले म आज हामी चाहिँ रिपोर्टिङ गर्नमा त्यहाँ जाँदाखेरि एकजना बिरामी पनि छैन त्यहाँ, सबै एकजना बिरामी पनि छैन त्यहाँ, बडाबुढा पनि छैन, केही छैन, डक्टरहरू मजाले त्यहाँ चाहिँ बसेर हाई काटेर बस्नु भएको छ, यो खालको कन्डिसन छ होइन। भनेपछि राज्यको लगानी त त्यहाँ त दुरुपयोग भयो त होइन। त्यो
होइन, त्यसरी नलिउँ होइन। हामीले अब भर्खर सुरुवात गर्दैछौँ होइन हस्पिटल, यसलाई त हामीले कसरी होस् राम्रो बनाउने, हामीले फेरि प्रदेश हस्पिटलसँग समन्वय गरेर जस्तो हाम्रो मेन उद्देश्य के हो त भन्दाखेरि त्यहाँ एकदम बिमाको भिडभाड छ, त्यसपछि त्यो अरू अरूको पनि भिडभाड छ, त्यो भिडभाडलाई हामीले कसरी कम गर्न सकिन्छ भन्ने हो। अब अरू जस्तो अब पसल थापे जस्तो त होइन होइन, यो हस्पिटललाई त सबै कुराको सुविधा सम्पन्न गराएर त्यस्तै गरेर हाम्रो चाहिँ अब डाक्टरहरू पनि विशेषज्ञ डाक्टरहरूबाट पनि सेवा दिनु पऱ्यो नि त। हामीले तत्काल त्यसरी त अब यो भनौँ न हाम्रो चाहिँ यो स्वास्थ्यसँग खेलबाड गर्ने कुरा त भएन। हामीले चाहिँ राम्रो सेवा दिनको लागि हामीले सुरुवात चाहिँ गरिरहेछौँ। अब यो सुरुवात गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि तत्काल अहिले फार्मेसी सुविधा दिउँ, त्यसपछि हामीले चाहिँ बिमाको तत्काल अब बिस्तारै हामी दिँदैछौँ, त्यसपछि ल्याबको सुविधा छ, त्यसपछि एकैछिन छ, त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि विशेषज्ञ डाक्टर चाहिँ हामीले हायर गरेर विशेषज्ञ डाक्टरबाट सेवा दिने हो।
धोका भयो नागरिकहरूलाई।
हामीले तत्काल चाहिँ अब बोर्ड भयो यहाँ केही पनि पाइएन भन्दा पनि हामीले अब कसरी राम्रो बनाउने भनेर अगाडि बढिरहेको छौँ सर। हामी त
खासमा हस्पिटल भनेको त हस्पिटल खोलिसकेपछि त त्यो सबै सेवा सुविधा भइसकेपछि तपाईँले सञ्चालन गर्नुपर्ने हो नि। त्यहाँनिर चाहिँ अहिले हस्पिटल भन्यो, बोर्ड खोलिदियो, कर्मचारी लगेर राखिदियो होइन, सेवा सुविधा गरेका भन्नु भयो।
तपाईँको 15-16 जना कर्मचारीले 18 जना त यो हाम्रो चाहिँ सरसफाइ कर्मी समेत 18 जनाले हस्पिटल कसरी सञ्चालन गर्छन् होइन, त्यो पनि तपाईँले थाहा पाउनु भएको छ। हाम्रो कस्तो भन्दा अहिले हामीले जे सेवा दिने हो नि त्यो गुणस्तरीय सेवा दिन लागिरहेको छौँ कि हामीले। जस्तो अब हामीले चाहिँ अब त्यहाँ चाहिँ सुत्केरी सिएसए गर्नु पऱ्यो भने त एउटा विशेषज्ञ डाक्टर गाइने त चाहियो नि त होइन, चाहियो। त्यसको लागि पनि हामीले 5वटा मेसिन चाहिँ हाम्रो आइसकेको छ, यो चाहिँ एनआइसियु। त्यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि कसरी अगाडि बढ्ने भनेर हाम्रो चाहिँ प्रदेश स्वास्थ्य सेवा निर्देशनालयको डाक्टर साहब, त्यस्तै गरेर हाम्रो उसको हस्पिटलको डाक्टर साहब होइन, त्यहाँको प्रमुख हाम्रो मेयर साहब, हामी बसेर चाहिँ 2-3वटा मिटिङ भइसक्यो। अब हामीले कसरी अगाडि बढ्ने भनेर उहाँकै नेगोसिएसन, अब हप्ताको एकचोटि यहाँ चाहिँ विशेषज्ञ डाक्टर ल्याएर चाहिँ सेवा दिने कि अथवा इमर्जेन्सी कसरी सञ्चालन गर्ने भन्ने हामी लागिरहेको छ। तपाईँले भन्नुभएको छ नि एकदमै राम्रो भन्नुभयो, तर हाम्रो कस्तो भन्दाखेरि यो गुणस्तरीय सेवा दिनु पऱ्यो होइन, संवेदनशील क्षेत्र हो, हामीले त्यति सुरुवात गर्दैन मात्रै त्यत्तिकै त भयो नि त होइन, त्यो त पूर्वाधार पुर्याएर गर्ने
मैले पनि अब तपाईँकै कुरा मान्ने हो भने प्रदेश अस्पताल ल्याएर डक्टर ल्याएर त्यहाँ चेक गराउनु भन्दा त्यो प्रदेश अस्पतालमा पठाइदिए भइगयो त यहाँको नागरिक।
एकदम।
जस्तो हाम्रो त एकदमै सजिलो छ कि तपाईँले अहिले जति सेवा सुविधा दिनुभएको छ नि, यत्रो धेरै लगानी यत्रो धेरै खर्च गर्नुको सट्टा बरु घुम्ती सेवा जस्तो नेपालगञ्जमा चलाएको छ नि, एउटा चाहिँ एक्सर्साइज गरेको छ होइन, अहिले डक्टरहरू राखेर सामान्य चेक जाँचको कुरा त रह्यो तपाईँहरू कहाँ होइन? सामान्य चेक जाँचभन्दा अरू केही पनि हुँदैन। सामान्य चेक जाँच गर्नको लागि त यत्रो धेरै इफोर्टहरू, यत्रो धेरै चाहिँ लगानीहरू गर्नुपर्ने जरुरी देख्दैन म त।
होइन, हजुरले भने जस्तो त्यस्तो धेरै इफोर्टको कुरा होइन होइन, इफोर्ट पनि के नै लगाएको छ र त थाहा देखिहाल्नुभयो गएर होइन हाम्रो। तर तपाईँले भने जस्तै अब क्षेत्रीय हस्पिटल नै पठाइदियो भन्ने हो भने तपाईँ हामीलाई थाहा छ नि त्यसो एउटा बिमाको मान्छे गयो भने त्यहाँ लाइन लाग्नुपर्छ, त्यसपछि अलिकति दुःख हुन्छ धेरै, त्यो भिडभाड छ नि, त्यो भिडभाडलाई अहिले जनताहरूले के गर्छन् भन्दाखेरि सानो उपचार गर्नुको लागि पनि परदेश हस्पिटल जाने, 1500 1600मा त किन जाने। जस्तो हाम्रो यहाँ चाहिँ 20वटा स्वास्थ्य संस्था छन् नि त, सामान्य चोटपटकको लागि अथवा सामान्य बिरामी छ भने त स्वास्थ्य संस्थान गयो भयो त्यहाँ जाने भनेको त के हो भन्दाखेरि अलिकति ठुलो बिरामी रिफर गरिसकेपछि जाने हो कि। तर हामीले चाहिँ बुझेका छैनौँ, हामी त्यहीँ गएर भिड गर्छौँ, त्यो भिडलाई पनि कम हुन्छ नि त हामीले त। तर हस्पिटल चाहिँ सबैले त्यहाँ पठाउनु लाग्यो भने त सेवकहरूलाई नै दुःख हुन्छ। हामी त के हो त भन्दाखेरि गुणस्तरीय सेवा दिने हो जनतालाई।
अनि के छ यहाँ चाहिँ कतिजना कर्मचारीहरू हुनुहुन्छ अहिले?
अहिले हामी यहाँ 20 जना जति कर्मचारी छौँ। एकजना मेडिकल अफिसर हुनुहुन्छ, अनि 6 जना जति हामी पारामेडिक्स छौँ, त्यसपछि 5 जना नर्स हुनुहुन्छ, त्यसपछि 2 जना हामीसित फार्मासिस्ट हुनुहुन्छ, अनि 2 जना ल्याबको कर्मचारी हुनुहुन्छ, त्यसै गरी कार्यालय सहयोगी 4 जना हुनुहुन्छ।
हजुर, हजुर, यो हाम्रो त्यो औषधि वितरण गर्ने भन्दा बाहेक
नै 2 जना औषधि वितरण गर्ने सहित।
ए ए ए यतिजना हुनुहुन्छ।
हजुर,
तर हामीले हेर्दाखेरि चाहिँ यति धेरै कर्मचारीहरू यहाँ देखिनुहुन्न कि के बिरामीको फलो नभएर यस्तो खालको
एकजना नै आज एकजना काठमाडौँ तालिममा हुनुहुन्छ, एकजना चाहिँ यहाँबाट एउटा तालिम लिएको भिआइए तालिम लिएको नर्स हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले आज सिमताको त्यहाँ त्यो मेन पावर रहन्छ कि सिमतामा त्यो भिआइए जाँचको लागि जानुभएको छ एकजना नर्स। त्यसै गरी जस्तै एकजना नर्स अब रातिको ड्युटी गर्नुभयो, उहाँ चाहिँ अहिले आउनु भएको छैन होइन।
ए
त्यसै गरी कार्यालय सहयोगी पनि अब एकजना नाइट ड्युटी गरेर जानुभयो, मर्निङ इभिनिङ नाइट नर्सहरूलाई सबै भेट्नु हुन्न अहिले यति बेला, अरू पारामेडिक्स चाहिँ यहाँ हुनुहुन्छ।
ए त्यही हो, ठिकै छ। हामीले हेर्दाखेरि चाहिँ बाहिर तपाईँहरूको महिला तथा बालबालिका अस्पताल, नगर अस्पताल भन्ने छ बोर्डमा हामीले हेऱ्यौँ होइन।
हजुर हजुर
त्यो हेर्दाखेरि हाम्रो दिमागमा के जान्छ भने ए महिलाहरू र बालबालिकाको लागि उपचार गर्ने यो चाहिँ ठाउँ रहेछ भन्ने खालको त्यसरी बुझ्छौँ होइन। तर तपाईँहरू कहाँ चाहिँ इमर्जेन्सी पनि छैन कि, एउटा इमर्जेन्सी छैन होइन। भनेपछि तपाईँहरू के उपचार गर्नुहुन्छ त? अब एउटा उनीहरू इमर्जेन्सी छैन होइन, जस्तो यो छुट्टै अस्पताल खोल्छौँ भन्नका लागि त प्रदेश अस्पतालभन्दा सुविधा सम्पन्न हुनुपर्थ्यो होइन। अनि भनेपछि तपाईँहरूसँग एउटा इमर्जेन्सी पनि छैन, अनि त्यति धेरै डक्टरहरूको तपाईँको ऊ पनि हुनुहुन्न, विज्ञ डक्टरहरू पनि हुनुहुन्न, महिला सम्बन्धी विज्ञ डक्टरहरू पनि हुनुहुन्न होइन। भनेपछि यो अस्पतालले सही काम गरेको छ भनेर हामीले पत्याउने खालको ठाउँ छ त कतै?
एकदम राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद छ। एकदम अब यो वीरेन्द्रनगर नगरपालिकाले एउटा आशा बोकेर यो महिला तथा बालबालिका अस्पताल एउटा सपना बोकेर यो नाम राख्नु भएको छ होइन। अहिले तत्कालै हामीले महिला तथा बालबालिकाको सवालमा जस्तै हाम्रोमा निःशुल्क प्रसुति सेवा 24 घन्टा हुन्छ होइन, नर्सहरू सिफ्ट ड्युटीमा बसेर सेवा गर्नुहुन्छ, हाम्रो माथिल्लो भवनमा छ त्यो सेवा।
प्रसुति हुने मान्छे सकेनन् भने अपरेसन गर्न सक्नुहुन्छ?
त्यो अपरेसन सेवा हामी कहाँ त्यो छैन अहिलेलाई है।
बाहिर दौडाउनुपर्छ तपाईँहरूले भनेर हामीले यसरी हेर्दाखेरि त यो माछालाई ढडिया थापे जस्तो भयो कि।
के अरे अब त्यो
तपाईँहरूको यहाँनिर यतापट्टि 2-3 किलोमिटर अगाडिपट्टि प्रदेश अस्पताल छ, त्यति राम्रो अस्पताल होइन, त्यति राम्रो सुविधा सम्पन्न अस्पतालहरू छन् त्यहाँ चाहिँ होइन। अब यहाँनिर तपाईँहरू महिला अस्पताल भनेर चाहिँ महिला अस्पताल सञ्चालन गरिराख्नु भएको छ। अब यहाँनिर एउटा अपरेसन पनि गर्न सक्नुहुन्न, इमर्जेन्सी केसहरू पनि ह्यान्डल गर्न सक्नुहुन्न भनेपछि त त्यो त बिरामीहरूलाई त्यसै अल्झाउने खालको मात्रै भएन र त्यस्तो खालको त।
अब इमर्जेन्सी यस्तो अब के प्रदेश अस्पताल एउटा हायर सेन्टर हो होइन। त्यहाँ के हुन्छ त भन्दा वरिपरि छेउ छिमेकमा प्रदेश अस्पतालको केही किलोमिटरमा रहेका स्वास्थ्य संस्थाहरूले कम्तीमा सामान्य प्रसुति मात्रै राम्रोसित एउटा एसबिए लिएको नर्सिङले वरिपरि सामान्य प्रसुति मात्रै गराइदिए भने पनि त्यो क्रिटिकल केयरहरू गर्ने ठाउँ त्यहाँ चाप कम हुन्छ नि त। जस्तै मैले 100वटा सुत्केरी यहाँ 100 जति हुन थाल्नु भएको छ यो आर्थिक वर्षमा होइन, अर्को संस्थाले 20-50वटा गराइदियो, त्यो बर्डन कम हुन्छ नि त उसलाई। किनकि प्रदेश अस्पताल भनेको त सल्यानको रेफर सेन्टर हो, हुम्लाको रेफर सेन्टर हो, मुगुको रेफर सेन्टर हो होइन। अनि सामान्य व्यक्ति गएर त्यहाँ भिड गराइदिनु भयो भने त अब उच्च स्तरीय सेवा प्राप्त गर्ने ठाउँमा भिड हुन्छ नि त।
अब नै यत्रो धेरै लगानी छ यहाँ चाहिँ होइन।
त्यो अब
अब लगानी यत्रो धेरै छ, तपाईँले अहिले भर्खरै भन्नु यो आर्थिक वर्षमा लगभग 100वटा जति होइन।
भर्खर हाम्रो के अरे नर्सहरू राख्न थालेको 5 महिना त भयो नि, एक महिना 1-1.5 महिना त अब हाम्रो नर्सहरूलाई त्यही तालिममा पठायौँ प्रदेश अस्पतालमै, उहाँहरू केही कुरा सिकेर आउनुभयो होइन।
अनि हाम्रो पारामेडिक्सहरू पनि जानुभयो त्यहीँ सिक्नलाई, आधारभूत बेसिक कुरा सिक्नलाई। त्यसरी भर्खरै अब हामी बिस्तारै जस्तै अब हाम्रो अहिले एकजना डाक्टर साहब हुनुहुन्छ होइन, प्रदेश अस्पतालसित यहाँ वीरेन्द्रनगर नगरपालिकाले एमओयु पनि गरेको छ होइन। अब हाम्रो एक्सरे खरिदको प्रक्रियामा छ, अब एक्सरे आयो, युएसजी पनि भयो।
नै हस्पिटल जस्तो कुरा मैले यहाँनिर चाहिँ भन्न खोजेको, जस्तो हस्पिटल, महिला अस्पताल, बालबालिका अस्पताल।
अनि बिमामा अब हामी बिमामा इनरोलमेन्ट पनि हुँदैछौँ होइन, बिमामा जानलाई प्रक्रिया अगाडि बढेको छ होइन। यसरी बिस्तारै अब जस्तै हामीसित ल्याब अहिले राम्रो ल्याब सञ्चालन भएको छ, थिएन नि त ल्याब। अब सबै औषधि 98 भित्र पर्दैनन् होइन, 98 भन्दा बाहिरका औषधि त केही किन्न चाह्यो भने त नागरिकलाई सशुल्क पनि बेच्नुपर्छ होइन। फार्मेसी पनि हाम्रो सञ्चालन भएको छ। अब बिस्तारै हजुरले भने जस्तै एकदम राम्रो कुरा, अस्पतालमा इमर्जेन्सी सेवा हुनुपर्छ।
मलाई मेरो भनाइ चाहिँ कहाँनिर के मात्रै हो भने, नै सुन्नु न, के मात्रै हो भने यो भनेको हस्पिटलमा बिरामीहरू उपचार गर्न आउँछन्। उपचार गर्न आउँदाखेरि चाहिँ हस्पिटल खोलिसकेपछि त्यसको उपचार चाहिँ गर्न सक्नुपर्छ होइन। मेरो मान्यता यति मात्रै हो। अब हामी गर्दैछौँ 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 भनेर बिरामीहरू चाहिँ बिरामीका लागि हामी उपचार गर्छौँ भनेर भन्ने, अनि सबै उपचार छैन, गर्दैछौँ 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 भनेर होइन, यो त अलिकति बिरामीहरूप्रति यो नगरवासीहरूप्रति धोका हो कि भन्ने पनि हामी ठान्छौँ कि। जस्तो अब म एउटा कुरा जोड्न चाहेँ, तपाईँको चाहिँ अब अस्पताल छ, कर्मचारीहरू अब पुग्नु खर्च भएकै छ होइन, तर बाहिरबाट हिँडेर आउँदाखेरि तपाईँको सबै यहाँनिर तपाईँले आफूले पनि अहिले पनि गएर हेरौँ होइन, त्यो हेर्ने कन्डिसनमा छैन कि। अस्पताल त त्यस्तो हुँदैन नि। अस्पतालहरूमा त सरसफाइ कर्मचारीहरू हुन्छन्, झाडु पोछा लगाउने कर्मचारीहरू हुन्छन्। अस्पताल भनेको चिटिच्याट्ट सफाइ गरेको ठाउँहरू हुनु पऱ्यो होइन। हेऱ्यो भने त्यहाँ 2-4 दिन अगाडिदेखि नबढाएर जस्तो त्यस्तो खालको देखिन्छ। यतापट्टि हेऱ्यो त्यस्तै खालको छ, अगाडिपट्टि गेटबाटै छिर्दाखेरि त्यस्तो खालको छ।
यता त हाम्रो दैनिक यो पात खस्छ नि त, यो बर पिपलको बुटा छ होइन, तपाईँ बस्दा बस्दै 50वटा पात खस्छ, त्यो हामी सफा गर्छौँ त्यसलाई दैनिक बिहान साँझ बिहान साँझ
नै गर्न पर्यो, नै त्यसलाई त गर्न पर्यो। जस्तो हस्पिटलमा मान्छे सयौँ मान्छेहरू आउँछन्, प्रदेश अस्पतालमा हेर्छौँ हामी होइन, सयौँ मान्छेहरू आउँछ, त्यहीँ पिसाब फेरिदिन्छ बच्चाहरूले, त्यहाँ घोट्ने मान्छेहरू अलरेडी ऊ भइरहन्छ। जस्तो यहाँ हस्पिटलमा सरसफाइ कर्मचारीहरू त 24 घन्टा अलरेडी त हुन त पर्यो त होइन।
हुनुहुन्छ।
अब त्यो तरिकाले गर्न पर्यो। अब यहाँ चाहिँ मेन समस्या भनेको के हो भने सरसफाइ कर्मचारी तपाईँले काम नगरेको पनि होइन, तपाईँसँग बिरामी आउँदैन के उपचार गर्नुहुन्छ? अब तपाईँसँग बिरामी भइदिया भए अहिले हो कि भनौँ न, तपाईँको उहाँ जाने अहिले फुर्सदै हुन्थेन। तपाईँ बिहानदेखि साँझसम्म बिरामी आएका छन् आएका छन् आएका छन्, एउटा एक्सपिरियन्स पनि बढ्थ्यो।
के अरे
अब यहाँनिर मान्छेको चाप यति धेरै भइदिया भए अहिले सरसफाइ कर्मचारी अहिले एउटा बच्चाले बिस्कुटको प्याकेट फालिदिन्छ, त्यहाँ फालिदिन्छ भन्ने उनीहरूलाई पर्थ्यो, त्यहाँ चाहिँ सरसफाइ कर्मचारीले काम गरेर आउँथे होइन। अब यो तरिकाले हस्पिटल चाहिँ खोलियो, अब हस्पिटलमा झिङ्गो माखो केही भन्किँदैन, सुविधा दिन सक्ने कन्डिसन पनि छैन।
अब 12,000 भन्दा बढी मान्छे यो आर्थिक वर्षमा हामी कहाँमा आउनु भएको छ, त्यो एभिडेन्स हामीसित हरेकको एभिडेन्स नाम ठेगानासहित छ। 12,000ले विश्वास मानेर आइदिनु भयो होइन। अब हामी सेवा विस्तारकै क्रममा छौँ। अब उत्तिखेरै एक्सरे भन्ने बित्तिकै हुन्न होइन, यो आर्थिक वर्षमा खरिदको प्रक्रिया अगाडि बढाएको छ, सायद युएससी पनि।
नै यहाँ त हामीले त बाहिरबाट हेर्दाखेरि तपाईँले 12,000 भन्नुभयो, 12,000लाई सुन्नु न, 12,000लाई एक्सरे मेसिन पनि छैन, तपाईँले के गरेर पठाइदिनु भयो आफ्नो मान्छेहरू?
अब जस्तै अब हाम्रो ड्रिप होइन, यस्तो हो कि के अरे हामीले गर्भवती जाँच्छौँ, यति बेला आयो भने पनि गर्भवती जाँच हुन्छ। जस्तै कामकाजी आमाहरू हुनुहुन्छ, बैङ्कतिर काम गर्ने होइन, कार्यालयतिर काम गर्ने, एएनसी चेकअप हुन्छ हाम्रोमा। त्यसपछि परिवार नियोजनको साधन हामी उपलब्ध गराउँछौँ उहाँहरूलाई। त्यसै गरी हामीले हरेक सोमबार खोप चलाउँछौँ। एकचोटि सोमबार हजुर पालिदिनु होला त, यहाँ कति भिड हुन्छ आमाहरूको होइन।
हुन्छ।
खोपमा छुटेका सबै वीरेन्द्रनगरभित्र छुटेका सबै खोप लाउन आउनुहुन्छ हामीसित।
अब नै सुन्नु न, अब चाहिँ के छ, ठिक छ, यो अलिकति तपाईँहरूको भयो भने सुविधा भयो भने मान्छेले सुविधा लिनका लागि आइ नै हाल्छन्, मान्छेको खला बढी छ होइन।
अब विशेषज्ञ सेवा पिरियोडिक रूपमा जस्तै प्रदेश अस्पतालसित यामै
अब जस्तो अब जस्तो यो प्रदेश अस्पतालमा विशेषज्ञ सेवा, अब विशेषज्ञ सेवा दिनका लागि तपाईँको चाहिँ इमर्जेन्सी पनि हुनुपर्ने होला होइन।
इमर्जेन्सी सुरु गर्नुपर्छ। अब जस्तै हामीसित बिमामा इनरोलमेन्ट हुने बित्तिकै हामी इमर्जेन्सी सेवा दिने तयारी,
अब इमर्जेन्सी सुरु गर्नुपर्छ। इमर्जेन्सीका लागि बिरामीहरूलाई कहाँ राख्नुहुन्छ?
बिरामी राख्ने यो भित्र छ त, भित्र छ अनि अगाडि
यो त यत्रै ठाउँ छ, कति छ, कतिजना अट्छन्, कति बेड?
5वटादेखि 7-8वटा बेडसम्म अट्छन्।
ए यहाँभित्र होइन।
हजुर।
अनि त्यसपछि अनि अब अपरेसनहरू चलाउनु पर्ने होला होइन।
अब अपरेसन अब कति पहिले हाम्रो इन्फ्रास्ट्रक्चरले
न मैले भन्न खोजेको तपाईँहरूको यो त वीरेन्द्रनगर नगरपालिका सुन्नु न, अब यो तपाईँलाई पनि हो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन।
कति धान्छ त्यसै अनुसार गर्ने हो।
जस्तो यहाँ चाहिँ महिला अस्पताल भनेर छुट्टै अस्पताल निर्माण गर्नका लागि प्रदेश अस्पतालभन्दा अझ सुविधा सम्पन्न अस्पतालहरू होइन, त्यो प्रदेश अस्पतालले महिलाहरूको हेरविचार गर्न सकेन, जति दियो त्यो हामी असन्तुष्ट भयौँ र त्योभन्दा बेसी चाहिँ हामीले चाहिँ पर्खिनु त्यो भन्न चाहिँ सक्ने हुनु, त्यसका लागि चाहिँ अर्को एउटा महिला अस्पताल बालबालिका अस्पतालको लागि त्यहाँ जरुरी छ। तर यहाँ चाहिँ सामान्य त्यो गर्भवती जाँच गर्नका लागि होइन यो खालको अस्पताल, यो खालको लगानी त्यस्तो खालको देखिएको, त्यो भएर नै हजुरहरूसँग असन्तुष्टि भएन हाम्रो।
होइन, सामान्य ठिक छ, सामान्य प्रसुति अनि सेफ मेडिकल एबोर्सन सर्भिस भन्ने औषधिद्वारा दिने गर्भपतन सेवा भर्खर हाम्रो नर्सेसले तालिम लिएर आउनु भएको छ होइन, यो सेवा पनि हामीले प्रदान गरेका छौँ। अब कम्ती मैले मेरो आफ्नो, म पनि वीरेन्द्रनगरकै भए हुनाले महिलाका सवालमा आधारभूत स्वास्थ्य सेवा मात्रै यहाँबाट दिन सकियो भने होइन अलिकति प्रदेश अस्पतालको चाप कम हुन्छ कि भन्ने हाम्रो पनि धारणा हो होइन। कति इमर्जेन्सी बेड राख्ने होइन, अब धेरै चाप बढ्यो भने कसरी थाम्ने, यो संरचनाले पुग्छ पुग्दैन, एकदम राम्रो सकारात्मक चासो राख्नु भएको छ होइन। हामी पनि आफ्नो तर्फबाट अब स्थानीय सरकारलाई यसको वास्तविकता बुझाउने होइन, अब यहाँको सेवालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी जनमैत्री बनाउन सकिन्छ भनेर लागिरहेका छौँ।